म चाहिँ मेरो आशिष बाँड्दैछु। गएको केही दिन अगाडि चाहिँ म अनि मेरो बच्चाहरू, मेरो परिवार धेरै समस्यामा थियौँ हामी है। अनि पहिला चाहिँ सानो बाबु डेलिभरी भएपछि सडनली ऊ चाहिँ बिमारी भयो, जन्डिस रहेछ। अनि फेरि उसलाई हस्पिटलमा राखेको थियो, राखेर अनि फेरि निकालेर लिएर आयो। अनि त्यसपछि चाहिँ अनि मलाई जस्तो उनीहरूले फलोअप गर भनेर जाने आउने क्रमहरू भइराखेको थियो। अनि त्यो सन्चो भएपछि अनि फेरि बाबुलाई चाहिँ यहाँनिर इन्फेक्सन चाहिँ ऊ भएछ, त्यो चाहिँ अनि अहिले बुझ्दाखेरि चाहिँ कोरोना रहेछ है। अनि बाबु चाहिँ साह्रै बिमारी भएको थियो। अनि म धेरै टेन्सनमा थिएँ अनि धेरै रोइराखेको थिएँ है, बच्चालाई कहिले कता लिएर जाने, कहिले कता लिएर जाने। अनि मेरो श्रीमान पनि अब ड्युटीमा हुनुहुन्थ्यो, बिहानै जानुहुन्थ्यो। अनि म चाहिँ धेरै आत्तिसकेको थिएँ अनि धेरै समस्याहरू आएको थियो। अनि म ठुलो अनि सानो बाबु लिएर अनि म मुबारकमा बसेँ, भर्ना गर्नुपर्छ तेरो बच्चालाई भन्यो। अनि त्यहाँ लिएर बसेँ। अनि पछि फेरि म उता जाने बित्तिकै फेरि मेरो ठुलो बाबुलाई समस्या आएछ। हामी चाहिँ 8 तलामाथि बस्छौँ। अब उसले ढोका खोल्या हो कि के हो, झ्याल खोलेर तल हेर्छु भन्दाखेरि चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म, किनकि त्यो दिन मेरो छोरा उता लडेको भए चाहिँ सायद आज म धेरै है यो दुनियाँमा नै बाँच्ने आधार पनि हुन्थेन होला। तर प्रभुले मलाई चाहिँ सहायता गर्नुभयो। अनि मेरो छोरा चाहिँ भित्र लड्नु पुगेछ। अनि झ्यालस्याल खोलेर उसले चाहिँ हेरेर गरेर खुट्टा सुट्टा भचाएर बसेको रहेछ। अनि पछि मैले चाहिँ अनि पबीलाई, उनीहरू सुतिराखेको थियो, आज फ्राइडेकै दिन होला सायद। अनि मैले उसलाई चाहिँ होइन म एकचोटि फोन गर्छु, मेरो मनले मानेन म फोन गर फोन गर भन्ने भयो। अनि मैले पबीलाई फोन गरेँ, पबी एकचोटि गएर हेर त त्यहाँनिर आतिम के गरेछ भनेको। ऊ नै डरायो, अब यहाँ यस्तो गरेर बसिरहेको रहेछ हेर भन्नु भरे त खुट्टा सुट्टा भाँचेर बसेरहेछ। अनि त्यहाँबाट त्यसपछि फेरि उसलाई हस्पिटल दकुरायो, यताउति गऱ्यो। अनि केही पनि छैन समस्या र पनि बाधा। अनि फेरि अर्को कुरा, उसलाई सानो बाबुलाई लिएर म हस्पिटलमा बसिराखेको छु भर्ना भएर। अनि फेरि मलाई समस्या देख्यो। अनि म बिमारी भएँ। अनि मेरो यो कोखा दुखेर मैले प्रार्थना विषय पनि राखेको थिएँ। रिता दिदीहरूले धेरै प्रार्थना गर्नुभयो मेरो लागि, धेरै धन्यवाद तपाईँहरूलाई है। अनि जचाउन जाँदाखेरि चाहिँ मलाई किडनीमा समस्या छ अनि इन्फेक्सन भएको छ, किडनी सुन्निएको छ तेरो भन्ने कुरा गर्यो। अनि मलाई यस्तो लाग्यो कि मान्छेलाई जस्तो एउटा हुन्छ नि मान्छे अब यति ठुलो रोग लागिसक्यो भनेपछि म अब बाँच्ने, अब म धेरै दिन छैन होला जस्तो मलाई त्यस्तो धेरै उयो भयो। अनि म हस्पिटलमा 9 दिनसम्म बस्दाखेरि म प्रभुसँग धेरै रोएँ है, धेरै रोएँ। किनभनेदेखि मैले कसैलाई भन्न नि सक्दैन थिएँ यो कुराहरू। अनि अब श्रीमानलाई त म भन्न नि सक्दैन थिएँ, तर त्यो क्षण चाहिँ म महसुस गर्न सक्छु अनि प्रभुले मात्रै मलाई महसुस गर्नुभयो होइन। म धेरै रोएँ त्यो बेलामा। अनि बच्चा समातेर नि रोएँ म, प्रभुलाई भनेँ, घरि म झगडा गर्छु प्रभुसँग। अनि मैले भनेँ यदि तपाईँले मलाई यस्तो रोग दिनु थियो अनि म यस्तो गर्नु थियो, यस्तो रोग लागेपछि त म धेरै वर्ष त बाँच्दिनँ होला, अनि यो बच्चा चाहिँ मलाई किन दिनुभयो प्रभु भनेर म धेरै झगडा गरेँ। अनि घरि चाहिँ म रुन्छु, घरि प्रार्थना गर्छु। गर्दा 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 अनि परमेश्वरले चाहिँ मलाई चङ्गाइ गरिसक्नु भयो रहेछ है, हालेलुया।
आमेन।
अनि पछि फेरि मनले मानेन। अनि म चाहिँ नेपाल जानेवाला थिएँ। अनि मैले म्याडमसँग छुट्टी मागेपछि म्याडमले भन्नुभयो ए एकचोटि राम्रो डक्टरलाई देखाउ न त भनेर। अनि यहाँनिर फेरि अर्को हस्पिटलमा जाँदाखेरि केही छैन भन्यो है, तेरो केही पनि छैन।
हालेलुया।
किनभने मैले धेरै प्रार्थना गरेको थिएँ कि, यति प्रार्थना गरेको थिएँ कि परमेश्वरलाई है, यति प्रार्थना गरेको थिएँ। त्यो म हरेक मिनट मिनटमै मैले प्रभुलाई मात्रै पुकारेको थिएँ कि प्रभु मलाई जीवन दिनु, प्रभु मलाई जीवन दिनु, म बाँच्न चाहन्छु। अनि म चाहिँ मेरो बच्चाहरूसँग म अझै जीवन जिउन चाहन्छु अनि तपाईँको मार्गमा हिँड्न चाहन्छु, प्रभु मलाई जीवन दिनु भनेर मैले यति धेरै प्रभुसँग रोएँ है। अनि आज म प्रभुलाई धेरै धन्यवाद दिन्छु, किनभने उहाँले चङ्गाइ गर्नुभयो। अनि मेरो सानो बाबुलाई पनि मलाई थाहा थिएन उसलाई कोरोना भएको रहेछ भनेर। अनि अस्ति डक्टरकोमा जाँदाखेरि उसले भन्यो तेरो छोरालाई कोरोना भएको थियो तँलाई थाहा छ, अनि त्यो पनि इन्फेक्सन त्यो चेस्टनिर भएको थियो र पनि अल्हम्दुलिल्लाह तेरो बच्चा चाहिँ ठिक भयो भन्यो है। अनि अस्ति चाहिँ मलाई डिटेलमा बतायो बल्ल। अनि म प्रभुलाई यही नै भन्छु तपाईँहरूको अगाडि धेरै धन्यवाद। हाम्रो परमेश्वर चाहिँ हामी जस्तो भए तापनि हामी दुष्ट छौँ है, हामी कति धेरै पापी छौँ, हामीले क्षण क्षणमै पाप गरी पठाउँछौँ कि त्यहाँनिर कति हामीले आफूले आफूलाई मात्रै जाँच्न सकिन्छ, मान्छेहरूले होइन। तर पनि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुने है, हाम्रो प्रार्थना सुन्नुहुने। अनि यस्तो हालतमा पुगिसकेको थिएँ म चाहिँ, कुराहरूबाट चाहिँ मलाई प्रभुले छुटकारा दिनुभयो। मेरो गवाई चाहिँ यही हो।
Amen. Hallelujah.
अनि मलाई एकचोटि त यस्तो पनि भयो कि मलाई हार्ट एट्याक आउला जस्तो भयो कि अब यता अर्को बाबु बिमारी भइरहेछ, उता म आफै बिमारी भएको छु, अनि फेरि उता सानो बाबु पनि बिरामी भएको छ है। अनि म आफैलाई मेरो सास पनि घरिघरि त मलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो है। अनि त्यही भएर म प्रभुलाई आज म धेरै धन्यवाद दिन्छु। म तपाईँहरूको सामु फेरि यसरी खडा भएर चङ्गाई भएर है उभिएको छु। अनि यही हो मेरो गवाई। तपाईँहरू सबैजनालाई धन्यवाद है, सुनिदिनु भयो।
Hallelujah.
हुन्छ।